दर्शकबिन, विश्वभरि महामारी मचाइरहेको कोरोना भाइरस कोभिड-19 को सनसनीपूर्ण खबरसँगै विविध खबर लिएर आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, नेपालमा 170 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 170 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार संक्रमण देखिएका देशका विभिन्न जिल्लाहरूका छन्। आज थप भएका 170 जना सहित नेपालमा संक्रमितको संख्या 1212 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाले नेपालमा मृत्यु हुनेको संख्या 6 पुगेको औपचारिक रूपमा पुष्टि गरेको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर विकास देवकोटाले भूमिका स्थान नगरपालिका 9 अर्घाखाँचीका 35 वर्षीय पुरुषको कोरोना संक्रमणले मृत्यु भएको पुष्टि गरे। उनको जेठ 10 गते मृत्यु भएको र परीक्षणमा कोरोना देखिएको उनले बताए। हालसम्म संक्रमण पुष्टि भएका मध्ये यो संख्यासहित सिन्धुपाल्चोकमा 1, बाँकेमा 1, गुल्मीमा 1, ललितपुरमा 1, बाह्रमा 1 र अर्घाखाँचीमा 1 गरी 6 जनाको मृत्यु भइसकेको छ। त्यस्तै गरी उपचारपछि 206 जना निको भएर घर फर्किसकेका छन्। पछिल्लो समय थप 19 जना डिस्चार्ज भएपछि निको हुनेको संख्या 206 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, रौतहटको स्नात नगरपालिका 7 स्थित रहेको क्वारेन्टाइनबाट उपचारको लागि संक्रमितलाई लग्न अवरोध गरेपछि प्रहरीले हवाई फायर गरेको छ। रौतहटको स्नात नगरपालिका 7 स्थित क्वारेन्टाइनमा 16 जना संक्रमित मध्ये 2 जनालाई लिन पुगेको टोलीलाई स्थानीयले अवरोध गरेका थिए। यसअघि 14 जनालाई बिहिबार साँझ लगिएको थियो। नगर प्रमुख सन्तोष महतोका अनुसार उक्त क्वारेन्टाइनमा 300 जना रहेको छन्। उनीहरू सबै भारतबाट फर्किएका हुन्। संक्रमितलाई प्रहरी अस्पतालमा निर्माण गरिएको आइसोलेसनमा पठाउने महतोले बताएका छन्। दर्शकबिन, भारतबाट फर्किने क्रममा धनुषाको जटही नाकामा भोकको कारण मृत्यु भएका युवकको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। बुधबार बिहान 7:30 बजे जटही नाकामा मृत्यु भएका धनुषाको शहीदनगर नगरपालिका 9 का 30 वर्षीय वीरेन्द्र यादवको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको धनुषाका प्रमुख जिल्ला अधिकारी कोष हरि निरौलाले जानकारी दिएका छन्। भारतको गुजरातबाट घर फर्किने क्रममा भोकै 6 दिन पैदल हिँडेको कारण यादवको मृत्यु भएको उनका सहकर्मीहरूले दावी गर्दै आएका छन्। उनका सहकर्मीका अनुसार मङ्गलबार राति भारतीय प्रशासनले ट्रकमा चढाएर उनीसहित झन्डै 150 नेपालीलाई जटही बोर्डरमा छाडेका थिए। बिहान सशस्त्र प्रहरीले चिउरा चाउचाउ खाँदा तत्कालै बान्ता भई यादवको जटही नाकामै मृत्यु भएको थियो। भोककै कारण उनको मृत्यु भएको भन्दै भारतबाट फर्किएपछि नाकामा रहेका 200 भन्दा बढी नेपाली सरकार विरुद्ध प्रदर्शन गरेका थिए। मृत्युपछि प्रशासनले कोरोना परीक्षण गर्न जटही नाकाबाट उनको शव नेपाली सेनालाई प्रादेशिक अस्पताल जनकपुरमा ल्याई शव नमुना लिएको थियो। दर्शकबिन, रुकुम घटनामा शव भेटिएका 5 जनाको जाजरकोट अस्पतालमा पोस्टमार्टम गरिएको छ। पोस्टमार्टम रिपोर्टमा कुटपिटपछि मृत्यु भएको देखिएको चिकित्सकले बताएका छन्। मृतक 5 जनाकै टाउको, अनुहार लगायत अन्य अङ्गमा चोट देखिएको पोस्टमार्टममा संलग्न एक चिकित्सकले बताएका छन्। मृतकहरूको टाउको, हातखुट्टा, छाती र पिठ्युमा चोटपटक लागेको देखिन्छ, ती चिकित्सकले भने। नदीमा बगे पनि पेटमा पानी भरिएको देखिएन। उनका अनुसार नदीमा डुबे मृत्यु भएका मानिसले पानी खाएर पेट फुल्नुपर्ने हुन्छ, तर यो अवस्था देखिएको छैन। यसको अर्थ उनीहरूको मृत्यु पानीमा डुबेर नभएको देखिने पनि उनले बताए। अस्पतालले मृतकको शरीरका विभिन्न नमुना भिसेरा परीक्षणका लागि विधि विज्ञान प्रयोगशाला काठमाडौँ पठाएको बताएका छन्।
दर्शकबिन, गृह मन्त्रालयले गठन गरेको उच्च स्तरीय समितिले शुक्रबारदेखि काम थालेको छ। सहसचिव जितेन्द्र बस्नेतको टोलीले शुक्रबार मृतक सन्दीप विकको शव समेत अवलोकन गरेको थियो। यसका साथै समितिले परिवारका सदस्यलाई भेटेर सोधपुछ समेत गरेको छ। जाजरकोटका प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले टोली घटनास्थलतिर गएर थप अनुसन्धान गर्ने बताएका छन्। गृह मन्त्रालयले सहसचिव बस्नेतको नेतृत्वमा नेपाल प्रहरीका एसएसपी जनक भट्टराई, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक ओमबहादुर खड्का, उपसचिव वरिष्ठ घिमिरे, उपसचिव माधव ढकाल सम्मिलित छानबिन समिति गठन गरेको छ। दलित अधिकार कर्मीले जाजरकोट पुगेको समितिलाई निष्पक्ष छानबिनको मागसहित 6 बुँदे ज्ञापन पत्र बुझाएका छन्। यसअघि कर्णाली प्रदेशका सदस्यहरू रातो कामी, झुपा विक, सीता नेपाली लगायतले जाजरकोट पुगेर घटनाको निष्पक्ष छानबिन गर्न तथा दोषीमाथि हदैसम्मको कारवाही गर्न माग गरेका थिए। समितिका संयोजक बस्नेतले सरकारले दिएको म्यान्डेट अनुसार निष्पक्ष छानबिन गर्ने बताएका छन्। घटना मोडतोड हुँदैन, तपाईहरू ढुक्क हुनुहोस्, उनले भने। सत्य तथ्य बाहिर आउँछ। पीडित परिवारले भने घटनालाई तोडमोड गर्ने प्रयास भएको आरोप लगाएका छन्। रुकुममा केही स्थानीय र जनप्रतिनिधिले घटना तोडमोड गरी दोषीलाई उम्कने प्रयास गरिएको बताएका छन्। घटनामा वडा अध्यक्ष डम्बर मल्ल प्रमुख दोषी हुन्। उनकै संलग्नतामा यो सब भएको छ, नवराजका बुवा मोहनलालले भने। तर अहिले नेताहरूले अपराधीलाई बचाउने गरी वक्तव्य दिने गरेका छन्। कुटेर मारेपछि भेरीमा फालेको थाहा हुँदाहुँदै केटाहरूले आफै भेरीमा हाम फाले भन्दै अफवाह फैलाएर दोषीलाई बचाउने प्रयास गरेको उनले बताए। जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोतीका स्थानीयले जाजरकोट तर्फबाट आएका युवामाथि आक्रमण गरेका थिए। सोतीकै 17 वर्षीय मल्ल ठर्की किशोरीसित प्रेम सम्बन्ध रहेको र उनलाई बिहेका लागि भगाउन भनेर आएका युवाहरूको समूहलाई गाउँलेले लखटेर हत्या गरेको पीडित पक्षको भनाइरहेको छ। दर्शकबिन, भारतीय प्रहरीले पर्साको ठोरी गाउँपालिका 2 ठुटे खोलामा निर्माण भएको सडक भत्काइदिएको छ। ठोरी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष किशोर तामाङका अनुसार बिहिबार अपराह्न भारतीय प्रहरीको टोलीले सडक भत्काइदिएको छ। भारततर्फ पानी लैजाने दुईवटा र नेपालको एउटा कुलो त्यो सडकमा परेका थिए। कुलो पुरेर सडक निर्माण गरेको नेपाली पक्षले अन्य ठाउँबाट कुलो बनाइदिने तयारी गरेको तामाङले जानकारी दिए। शुक्रबारदेखि कुलो बनाइदिने तयारी भए पनि भारतीय प्रहरीको दादागिरीपछि रोकिएको उनले बताए। कुलो नपुरेसम्म सडक बन्ने अवस्था थिएन। हामीले कुलो सारिदिने तयारी गरेका थियौँ। आजबाट बनाउने भनेका थियौँ। अब तत्काल त्यो काम रोकिएको छ। वडाध्यक्ष तामाङले भने, भारतीय पक्षले आफ्नै वीरता जस्तो गर्छ, नेपालको भूमि पनि। तत्काल काम अघि बढाउँदा समस्या थप बल्झिएला भनेर काम रोकियो। पर्साको ठोरी गाउँपालिका वडा नम्बर 2 र 3 जोड्ने ठुटे खोलामा 3 दिन अघि मात्रै सडक निर्माण गरिएको थियो। भारतीय प्रहरीसहित आएका स्थानीयले सडक भत्काउन थालेपछि ठोरीका स्थानीय त्यहाँ पुगेर विरोध गरेका थिए। भत्किएको सडक पनि बिहिबार साँझ नै बनाइएको छ। शुक्रबार त्यहाँका जनप्रतिनिधि र स्थानीयले स्थलगत भ्रमण गरेर समस्याको समाधान निकालिदिन प्रमुख जिल्ला अधिकारीलाई आग्रह गरेका छन्। 2075 जेठमा ठुटे खोलामा 6 करोड 97 लाख 21 हजार रुपियाँको लागतमा पुल निर्माण भएको थियो। हुलाकी राजमार्गमा पर्ने पुल निर्माण सम्पन्न भएको 2 वर्ष बितिसक्दा पनि भारतीय पक्षको अवरोधका कारण सडक प्रयोगमा आएको थिएन। दर्शकबिन, सप्तरीमा घर नजिकै खेल्दै गरेका बालकको खाल्डोमा जमेको पानीमा डुबेर ज्यान गएको छ। घर नजिकै खेल्दै गर्दा अचानक चिप्लिएर पानी जमेको गहिरो खाल्डोमा डुब्दा सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 2 का 16 महिने बालक आयुष कुमार मण्डलको मृत्यु भएको हो। उनलाई तत्कालै उद्धार गरी बेहोस अवस्थामा उपचारका लागि युनिक अस्पताल लगिएकोमा उपचारकै क्रममा बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी तिलक भारतीले जानकारी दिनुभएको छ। यता सो घटनाको सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ।
सूचना मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।